जिताउनेछु देश यो लडाइँमा ढले पनि, जिताउनेछु देश यो लडाइँमा ढले पनि, यही म फेरि जन्मिउँ चिहानमा बले पनि। बजेर राष्ट्रगानले मसान घाट घन्कियोस्, मुठी कसेर लासले उठोस् स्वयं जले पनि, जिताउनेछु देश यो लडाइँमा ढले पनि। झरेर झरेर मासु खेत होस् र हाडको पहाड होस्, म भोलि बाँच्छु कर्मले शरीर यो गले पनि। तिमी गयौ र जिन्दगी सुकेर दाउरा भयो, तिमी गयौ र जिन्दगी सुकेर दाउरा भयो, सुकेन घाउ यादको ल औषधि दले पनि, यही म फेरि जन्मियो चिहानमा बले पनि। करोड मूल्य हो भनी तराजुमाथि तौलियो, अन्तिम शेर हो। करोड मूल्य हो भनी तराजुमाथि तौलियो, सकेन किन्न पिरती भएर दामले पनि, यही म फेरि जन्मियो चिहानमा बले पनि। जिताउनेछु देश यो लडाइँमा ढले पनि, यही म फेरि जन्मियो चिहानमा बले पनि। एकदमै सुन्दर गजल मैले वाचन गरेँ। दैलेख ठाटीकाँधका गजलकार कवि दीपिन सिजापतिजीको आजको गजलमय रातको दैलो उघारिसकेको छु मैले। यसै पश्चिम क्षेत्रका गजलकार दिपिनजी, तपाईँले धेरैले पनि चिन्नुहुन्छ र राष्ट्रव्यापी खुल्ला गजल प्रतियोगितामा धेरै ठाउँमा उहाँले राम्रै स्थान पनि पाउनुभएको छ र पुरस्कृत सम्मानित पनि हुनुभएको छ। मैले आज गजलको बारे थोरै केही चर्चा गर्नेछु पश्चिमको गजलको बारेमा। अझ भनौँ भने आज हामीसँग स्वयं मैले जसको गजल वाचन गरेँ दीपिन सिजापतिजी नै हुनुहुन्छ स्टुडियोमा। उहाँसँग रहेर भलाकुसारी गर्नेछौँ। म दिपिनजीलाई कार्यक्रम गजलमय रातमा हार्दिक स्वागत गर्दछु।
सबैभन्दा पहिले हार्दिक आभार, धन्यवाद सर। हजुरसँग साक्षात्कार गर्ने यो कार्यक्रमको गजलमय रातमा साक्षात्कार गर्ने पहिलेबाटकै धोको थियो र आज इच्छा पुरा भएको छ। यसका निम्ति म फेरि पनि यो कार्यक्रमलाई हजुरलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।
तपाईँ दैलेखको मान्छे, दैलेखसँग मेरो पनि पुरानो साइनो चाहिँ छ। जस्तो मेरो हजुरबुवाहरू 6 सालमा दैलेखबाट बाँके जिल्ला आउनुभएको भन्ने पनि छ। एउटा के भन्छ त्यो मेरो पुर्खाहरूको एउटा थलो दैलेख, त्यससँग पनि मेरो धेरै प्रेम छ र दैलेखमा जानुभएका अथवा दैलेखबाट बसोबास गरेर आउनुभएका या दैलेखको नाम सुन्ने सबैले यति बेला रेडियोमा गजलमय रात सुन्ने हुनुहुन्छ भने दीपिन सिजापतिजी हुनुहुन्छ, ठाटीकाँधबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र देशले मानेको कवि गजलकार पनि हुनुहुन्छ। मैले यसरी आज परिचित गराइरहेको छु उहाँको बारेमा। तपाईँ दैलेखको मान्छे, बेला बखत कोहलपुर पनि आउनुहुन्छ। यो खासमा तपाईँ यो अनौपचारिक कुरा, यो कार्यक्रमभन्दा बाहिर अघि कुरा भयो सामान्य रूपमा तपाईँ कोहलपुर बेला बेला आइरहनुहुन्छ, हामीले देख्न पनि पाउँछौँ, सुन्न अथवा खबर पाउँछौँ। खास कोहलपुरमा पनि दोहोरो बसाइ चाहिँ यहाँको के के छ?
यसो सर, म दैलेख बुवा आमा चाहिँ त्यही हुनुहुन्छ। जस्तो हजुरले भने जस्तै हाम्रो हजुर त अलि पहिले यतातिर सर्नुभयो क्यारे पुर्खाहरू, तर हाम्रो चाहिँ बुवा मम्मी उतै हुनुहुन्छ। मेरो केटाकेटी र फ्यामिली यतै छन्, यतै पढ्छन् र म शिक्षण गर्छु। शिक्षण गर्नुपर्ने भएकाले चाहिँ शिक्षणको अवधिमा उता दैलेख जानुपर्छ र बाँकी बिदाको समयमा यतातिर झर्छु। र यता
त्यहाँ कुन ठाउँमा पढाउनुहुन्छ?
यो ठाटीकाँधको भवानी मावि बाहाकोट भन्ने विद्यालय, मैले 11-12 को नेपाली विषय, अहिले त साबिक उच्च मावि, अहिले मावि भन्छ क्या, नेपाली विषय शिक्षण गर्छु।
नेपाली विषय पढाउनुहुन्छ।
हजुर।
अनि त्यहाँ साहित्यिक माहौल चाहिँ कस्तो छ?
साहित्यिक माहौल कसरी भन्ने, लगभग ठिकै छ भन्नुपर्छ। त्यो अलिकति यो मुख्य केन्द्रभन्दा बाहिर, यो बजारभन्दा बाहिर भएको हुनाले यस्ता किसिमका औपचारिक कार्यक्रम हुँदैनन्, सहभागी हुन पाइन्न। तर म लगायत केही त्यहाँ रचना गर्नेहरू गरिरहेका छन्, तर त्यो बाहिर त्यो प्रतिभाले प्रस्तुत हुने अवसर चाहिँ पाएको छैन, किनकि यस्तो कार्यक्रम नहुने भएकाले है। तर अरू त्यहाँको डाँडा पाखा वन जङ्गलले गर्दा अझ त्यहाँको प्रकृतिले पनि एक प्रकारको साहित्य सिर्जना गर्न सहयोग पुर्याउँछ। फेरि त्यहाँको दुःख पीडा हजुरले भन्नुभयो नि हिजोको त्यहाँको दुःख हाट जाने, जस्तै नेपालगञ्ज भनेको यो राजापुर भनेको पहिलेको हाम्रो त्यहाँको मान्छेहरू भारी बोकेर हाट आउने ठाउँ हो कि हेर्दाखेरि चाहिँ अहिले पनि त्यहाँको दुःख पीडा त्यसले पनि अलिकति सिर्जना गर्न अझ प्रेरित गर्दछ।
यो समग्र कर्णालीको साहित्यको कुरा गर्ने हो भने अझ नेपाली भाषाको उद्गम थलो होइन, केही वर्ष अगाडि हामी पनि त्यहाँ गएर ती शिलालेखहरू, ती स्तम्भहरू पनि हेर्ने अवसर पायौँ। दैलेख अथवा दुल्लु क्षेत्र होइन, ती विभिन्न ठाउँहरू त्यहाँ एकदमै राम्रो। योभन्दा अगाडि मैले पुष्पजीसँग पनि महाबु क्षेत्रको बारेमा थोरै केही बलाकुसारी गर्ने अवसर पाएको थिएँ कालीकोटका गजलकार पुष्पराज आचार्य पीडितजीसँग। अनि त्यहाँ श्रीस्थान, नाभिस्थान, कोटिला अथवा ती पञ्चदेवलहरू अथवा त्यो गढीहरूको क्षेत्रहरू पनि अहिले पनि छ नि होइन?
छ।
तपाईँ यस्तो जिल्लाको प्रतिनिधित्व गर्ने व्यक्ति अथवा कवि गजलकार जहाँ नेपाली भाषाको पनि विकास भएको, यसरी हेर्दाखेरि तपाईँलाई नेपाली भाषालाई अझ सशक्त बनाएर अथवा त्यो क्षेत्रबाट प्रतिनिधित्व हुने गरी अलिक धेरै मान्छेहरूको बिचमा साहित्यिक माहौललाई अझ व्यापक बनाउन सकिन्थ्यो कि भन्ने लाग्छ कि कस्तो छ?
एकदमै सर, जुन हाम्रो कर्णाली प्रदेश छ नि, यो नेपाली भाषाको संस्कृतिको एउटा उद्गम स्थल नै हो। अहिले पनि हामीले दैलेखका लगायतका विभिन्न ठाउँमा हेऱ्यौँ भने त्यहाँ ऐतिहासिक अभिलेखहरू, शिलालेखहरू, पञ्चदेवलहरू पाइन्छन्। यसले गर्दा जरुर पनि त्यहाँ हामीले त्यहाँको भाषा, संस्कृति, सभ्यताको विकास गर्नुपर्छ भन्ने लागिरहेको छ। सँगसँगै अहिले त यो कर्णालीको हाम्रो गजल मञ्च छ नि, उहाँहरूले पनि पटक पटक चाहिँ त्यो गरिरहनु पनि भएको छ। जस्तो हाम्रो ओम दाजुहरू आउनुहुन्छ, मधुसूदन गिरी सरहरू आउनुहुन्छ, त्यो भाषाको, सभ्यताको, संस्कृतिको खोज गर्नुपर्छ भनेर एउटा अभियान जस्तै पनि चलाउनु भएको छ। अनि अर्को सँगसँगै के पनि छ भने जुन अहिले हाम्रो त्यहाँको जुन हिजोको माउ भाषा हो नि, माउ भाषाले अहिले अलिकति चाहिँ हिजो कति कति बेला यसलाई पाखे खस भनेर हेला गर्ने गरियो। अहिले के छ भने यो जुन हाम्रो अहिले पूर्वमा आएर नेपाली भाषाको सभ्यताको विकास भयो, मुख्य त्यसको आधार त त्यही हो। हिजो हामीले राम्रोबाट राम्रो भन्न सिक्यो, बेलीबाट हिजो भन्न सिकेको, जस्तो कर्णालीबाट कर्णाली भन्न सिक्यो।
आधा छ हो नि।
त्यसैले त्यसलाई पनि चाहिँ अब खोज्नुपर्छ, अपमान गर्नु हुँदैन, किनकि मुख्य जग भनेको त्यही हो भन्ने पनि अहिले बहसको विषय भइरहेको छ।
मैले आज यो मैले त अघि तपाईँको नेपाली भाषामा लेखिएको गजलबाट सुरुवात गरेँ, त्यसमा तपाईँको एउटा दुईवटा हामी सुरुवातमै खस भाषा, किनकि अहिले पनि हामीले खस भाषालाई न्याय गर्न सकेका छैनौँ भन्ने तपाईँले कुरा उठाउनुभयो। योभन्दा अगाडि पुष्पजीसँग पनि मैले खस भाषाका केही गजलहरू सुन्ने अवसर पाएका थियौँ। तपाईँको सुरुमै हामी खस भाषा, किनकि हामी त्यो प्रेम गरौँ खस भाषा,
एकदम सर, एकदम सर, मैले त्यो सुरु गर्छु। मैले त सुरुमा यो बहरको सुनाउँछु भनेको थिएँ, यहाँबाट सुनाउँछु। यो खस भाषाको गजललाई पनि मैले चाहिँ सुरुमा त्यहीको देउडालाईमा त्यही उसमा बहरमा, देउडा बहरमा भएको हुनाले एक लाइन गाउने प्रयास गर्छु, त्यसपछि गजल वाचन गर्छु।
एकदम जाओस्, तरन्नुमा जाओस् आज।
एकदम। सुन्दिन कोही छैन कर्णाली रो याको रोए, सुन्दिन कोही छैन। कर्णाली रोयाको रोइ सुन्दिन कोही छैन, तुन्दिन कोही छैन, छाती फाट्यो मुटु फाट्यो, तुन्दिन कोही छैन। अब मैले सुरु गरेँ। कर्णाली रोयाको रोइ सुन्दिन कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिन कोही छैन। एकाले सपना दियो अर्काले आश दियो, एकाले सपना दियो अर्काले आश दियो, अलिउ नै जिउनारी खान्छु नुन दिने कोही छैन, अलिउ नै जिउनारी खान्छु नुन दिने कोही छैन।
आहा, अलिउ नै, आहा, कस्तो राम्रो।
कर्णाली रोयाको रोइ सुन्दिने कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिने कोही छैन। मेरा गाउँ सुत्केरी बोक्ने बिरामी ओसार्ने, मेरा गाउँ सुत्केरी बोक्ने बिरामी ओसार्ने, डोको पन चिरी गयो बुन्दिने कोही छैन, डोको पन चिरी गयो बुन्दिने कोही छैन।
आहा, कस्तो राम्रो।
कर्णाली रोयाको रोइ सुन्दिने कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिने कोही छैन। आफ्ना भाग लैनु भैँसी मलाई गध्या बल्ल, गध्या बल्ल भनेको नजोग्ने बल्ल। आफ्ना भाग लैनु भैँसी मलाई गध्या बल्ल, त्यही बल्ल बिहाया पनि दुन्दिने कोही छैन, त्यही बल्ल बिहाया पनि दुन्दिने कोही छैन। कर्णाली रोयाको रोइ सुन्दिने कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिने कोही छैन। सुवाका काखौनो बस्या दुनियाँ रिस मान्ना, सुवाका काखौनो बस्या दुनियाँ रिस मान्ना, तेरो मेरो एकै जोडी हुन्दिने कोही छैन, तेरो मेरो एकै जोडी हुन्दिने कोही छैन।
आहा।
कर्णाली रोयाको रोइ सुन्दिने कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिने कोही छैन, छाती फाट्यो मुटु फाट्यो तुन्दिने कोही छैन। मैले यहीँबाट सुरु गरेँ।
यो खस भाषामा यसरी गजल लेख्दा अब मलाई अलिकति जान्न मन लागेको कुरा, तपाईँ नेपाली भाषामा र खस भाषामा अलिकति शब्दहरूको पनि फेरबदल त पक्कै छ, त्यसमा पनि शब्दको कति सहज हुन्छ लेख्न, शब्द कतिको व्यापक रूपमा खेलाउन सकिन्छ?
त्यसो तर मलाई त कस्तो हुन्छ भने हाम्रो त्यहीँ वरिपरि नै बोलिरहेको भाषा भएको हुनाले त्यति कठिन हुन्न। तर फेरि मेरो दोहोरो यतातिर अरू अरू सबै लेख्दाखेरि शिक्षण गर्दाखेरि शुद्ध नेपाली प्रयोग गर्नुपर्ने, अघि पछि बोल्दाखेरि यो बोल्नु, त्यस कारणले गर्दा खस पुरै प्योर खसमा लेख्छु भन्दै गर्दा पनि कतिपय पुरै अझ मैले सकेको छैन, असफलै छु।
चलन चल्तीकै भाषा अझै सकिँदैन।
अझै किनकि कुनै आइरहेको छ कि जस्तै छियो भन्ने ठाउँमा थियो भन्ने आएको छ है, बिरामी ओसार्ने भनेको जस्तै केही शुद्ध नै आइरहेछ, तर प्रयास चाहिँ गरेको छु, किनकि ती बोलीचालीकै कथ्य भाषालाई नै प्रयोग गर्छु भन्ने प्रयास चाहिँ गरेको छु।
यो अछामतिरका साथीहरू कमल सङ्घर्षजीहरूले पनि एकदमै राम्रो होइन, खस भाषामा बेला बेला देउडा गजल सुन्नुहोस् न है भनेर भन्नुहुन्छ।
हो।
हामी चाहिँ सुन्छौँ, कस्तो जस्तो म लेख्न जान्दैन तर यो सुन्दाखेरिको प्रेम हुन्छ नि, त्यो मोह।
देउडा गजल भनेको जस्तै उसलाई देउडा भएको भने गाउने मैले प्रयास गरेँ नि त, जस्तो छ नि। ए दुनियाँ रेस मान्दा सुवाका कौनो बस्या दुनियाँ रिस मान्दा, यो संरचना गजलको भयो भने त्यो लयमा गाउन मिल्छ।
गजल भए पनि तर देउडा लयमा गाउन चाहिँ मिल्छ। तपाईँ कार्यक्रम गजलमय रात सुन्दै हुनुहुन्छ। आज एकजना होनहार युवा प्रतिभा दीपिन सिजापतिजी हुनुहुन्छ, दैलेख ठाँटी काँधबाट प्रतिनिधित्व गर्नुभएको छ र नेपाली गजल अथवा कविताको क्षेत्रमा उहाँको एकदमै राम्रो सशक्त रूपमा कलम चलाउँदै आउनुभएको छ। मैले योभन्दा अगाडि जानकारी पनि गराएँ तपाईँहरूलाई र नेपालभित्र भएका केही राम्रा प्रतियोगिताहरूमा, केही कार्यक्रमहरूमा उहाँले एकदमै राम्रो सम्मानजनक स्थान प्राप्त गर्नुभएको छ। धेरैले तपाईँले चिन्नुहुन्छ। उहाँले भनेअनुसार उहाँको दोहोरो बसाइ छ, कोहलपुरलाई पनि एक खाले प्रेम गर्नुहुन्छ, कोहलपुरमा पनि उहाँको बसाइ छ र दैलेखमा उहाँ अध्यापन गर्नुहुन्छ। हामी अर्को एउटा फेरि तपाईँ सकेसम्म खस भाषालाई माया गरेर एउटा अर्को खस भाषाको गजल छ भने हामी त्यो पनि हार्दिक अनुरोध गर्दछौँ।
अहिले बिचमा एउटा बहरो राख्नु सर, त्यसपछि फेरि खसमा जाउँला।
एकदमै।
यो बहरे मुतकारी मुसमन सालिम बहरमा छ। विशेष गरी गजल माया प्रेम सम्बन्धी हुनुपर्छ भनेर त्यसैमा चाहिँ लेख्ने प्रयास गरेको छु, कति सफल भएँ।
तपाईँ तरन्नुममा भन्नुहुन्छ, गाउनुहुन्छ कि अथवा वाचन?
सके लयमा गाउने प्रयास गर्छु।
जाओस्।
तिमीले दिएको पछ्यौरी छ नासो र मेरो गलामा भयो आज पासो। तिमीले दिएको पछ्यौरी छ नासो र मेरो गलामा भयो आज पासो। घडीको सुई झैँ घुमेको छ दुःख, घडीको सुई झैँ घुमेको छ दुःख, घडीको सुई झैँ घुमेको छ दुःख, घुमेको छ दुःख, घडीको सुई झैँ घुमेको छ दुःख। उदायो बिहानी उदाएन हाँसो, उदायो बिहानी उदाएन हाँसो। तिमीले दिएको पछ्यौरी छ नासो र मेरो गलामा भयो आज पासो। बलेको अगेनो सबै ताप्न खोज्छन्, बलेको अगेनो सबै ताप्न खोज्छन्, बलेको अगेनो सबै ताप्न खोज्छन्, सबै ताप्न खोज्छन्, बलेको अगेनो सबै ताप्न खोज्छन्। निभेमा कसैले दिने छैन चासो, निभेमा कसैले दिने छैन चासो। तिमीले दिएको पछ्यौरी छ नासो र मेरो गलामा भयो आज पासो। दिलैमा बसाए त्यही प्वाल पार्यो, दिलैमा बसाए त्यही प्वाल पार्यो, दिलैमा बसाए त्यही प्वाल पार्यो, त्यही प्वाल पार्यो, दिलैमा बसाए त्यही प्वाल पार्यो। बजायो हथौडा चलायो करासो, बजायो हथौडा चलायो करासो। तिमीले दिएको पछ्यौरी छ नासो र मेरो गलामा भयो आज पासो। अन्तिम शेरमा छु।
जाओस्।
अँध्यारो र कालो भनी साथ छोड्यो, अँध्यारो र कालो भनी साथ छोड्यो, अँध्यारो र कालो भनी साथ छोड्यो, भनी साथ छोड्यो, अँध्यारो र कालो भनी साथ छोड्यो, थियो भित्र मोती पखाले न ध्वासो, थियो भित्र मोती पखाले न ध्वासो, तिमीले दिएको पछ्यौरी चनासो र मेरो गलामा भयो आज पासो, र मेरो गलामा भयो आज पासो, भयो आज पासो।
एकदमै राम्रो यी तपाईँको गजल बहरे मुतकारिब मुसम्मन सालिममा लेखिएको गजल।
हजुर,
तपाईँ दैलेखमा बस्नुहुन्छ, अझ भनौँ भने दैलेखका अर्ग्यानिक चिजहरू प्राकृतिक रूपमा पनि एकदम स्वच्छ चिजहरूलाई तपाईँले फिल गरेर लेख्नुहुन्छ होइन? यसो अलिकति बाहिरको साहित्यिक कार्यक्रमहरूमा जाँदा कस्तो आभास हुन्छ? दैलेखमा पनि अलिकति राम्रो साहित्यिक गतिविधिहरू बढाउन पाएको भए हुन्थ्यो भन्ने त्यो माहौल चाहिँ के छ?
एकदमै जस्तै बाहिर जाँदाखेरि हाम्रो त कस्तो छ भने गाउँपालिकाले पनि र दैलेख जिल्लामा पनि साहित्यलाई त्यति धेरै लगानी नगरेको र माया नगरेको त्यस्तो पायो क्या। अस्ति मात्रै म एउटा टप 10मा परेर कविता वाचन रोल्पा पुगेँ। रोल्पामा त्यहाँको नगरपालिकाले प्रत्येक वर्ष राष्ट्रिय स्तरको कविता प्रतियोगिता लगायत रोल्पा साहित्य सृजना गर्दो रहेछ क्या। त्यस्तै किसिमको हाम्रो पालिकाले, हाम्रो जिल्लाले पनि गरेको भए अझ त्यहाँको साहित्यिक माहौल अझ वृद्धि हुने थियो। जो नयाँ सर्जकहरू छन् उनीहरूले पनि अझ प्रस्फुटन हुने, विकास हुने अवसर पाउने थिए भन्ने लागिरहन्छ।
त्यो योभन्दा अगाडि तपाईँ रोल्पाको कुरा निकाल्नुभयो, लिबाङमा रोल्पा नगरपालिका होइन, लिबाङको त्यहाँका मेयर साहब पूर्ण छेत्री जो राम्रो पनि राम्रो गीत कवि पनि हुनुहुन्छ, उहाँले आफ्नै पहलमा साहित्यिक महोत्सवको आयोजना गर्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यसले अहिले पनि निरन्तरता पाइरहेको छ। उहाँको कार्यकाल सकियो पनि यो प्रकारको छ।
हो,
तपाईँले सायद तिनै प्रसङ्ग जोड्नुभयो। विशेष त तपाईँलाई आज तपाईँको एकदमै ऊर्जाशील समय, यहाँको जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ सामुदायिक रेडियो कोहलपुर एफएमको तर्फबाट।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद। आज ठ्याक्क अवसर परेछ कि, हार्दिक धन्यवाद छ।
अर्को एउटा तपाईँको हामी गजल सुन्छौँ, सकेसम्म धेरै गजल सुनाउन पाए हुन्थ्यो भन्ने पनि लोभ छ हामीलाई।
एकदम एकदम हजुर।
अर्को गजलको लागि हार्दिक अनुरोध गर्दछौँ।
कता कता यता स्थानीय भाषाको कि बहरतिर जानु?
होइन, हामी त सकेसम्म खस भाषालाई जोड्न पाए अथवा तपाईँको मौलिक कुराहरूलाई, यी त नेपाली गजल त हामी कुनै न कुनै बेला पढ्छौँ, वाचन गर्छौँ, किनकि जस्तो मैले यी तपाईँका खस भाषामा लेखेका गजलहरू पाएँ भने लवज मिलाउन जान्दिनँ कि भन्ने लोभ रहन्छ सधैँ।
ल, एकदम हजुर।
त्यही भएर सकेसम्म तपाईँबाट सुनौँ भन्ने चाहिँ हो।
ल, फेरि अर्को मैले हजुर प्रायः चाहिँ खस भाषाका मेरो चाहिँ यो देउडा प्रकृतिका छन्, देउडा लागेका छन्। घर भैँसी दुनु छैन खिर्क्याको पाइन्या हो, घर भैँसी दुनु छैन खिर्क्याको पाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो। रोयापन उसुन्दैन मर्याको धेक्दैन, रोयापन उसुन्दैन मर्याको धेक्दैन, आँखा कान फुट्याको सरकार अब क्या चाहिने हो, आँखा कान फुट्याको सरकार अब क्या चाहिने हो।
रोयापन।
घर भैँसी दुनु छैन खिर्क्याको पाइने हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइने हो। गाई भयो गधा भयो बाघ भयो स्याल भयो, स्वार्थको लागि जे पनि हुने चलन छ नि त। गाई भयो रङ्ग बदल्ने के, गाई भयो गधा भयो बाघ भयो स्याल भयो, बेस्या छेपाडाका रङ्ग भनको राइन्या हो, बेस्या छेपाडाका रङ्ग भनको राइन्या हो।
अहिलेको राजनीतिको कुरा होइन, ठ्याक्कै।
घर भैँसी दुनु छैन खिर्क्याको पाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो। तमी पर हामी ओर अलग्गै बसौँला, तमी पर हामी ओर अलग्गै बसौँला। हाम्रोतिर पहिला के हुन्थ्यो, देउडा दोहोरी गाउने चलन हुन्थ्यो क्या अलि पहिले। तमी पर हामी ओर अलग्गै बसौँला, हातले जम्मै छुन्या छैन गीत मात्रै गाइन्या हो। घर भैँसी दुनु छैन खिर्क्याको पाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो। अन्तिम शेरमा छु म। किन पुच्छर निभट्ठा छौ म त दौड्याकै छु, दौडिने गोरुको पुच्छर निभट्टा छ नि त। किन पुच्छर निभट्ठा छौ म त दौड्याकै छु, हिट्ने बल्ल कनै किन बेसरी दाइन्या हो, हिट्ने बल्ल कनै किन बेसरी दाइन्या हो। घर भैँसी दुनु छैन खिर्क्याको पाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो, बल्ल छियो लोटी मर्यो खेतीको लाइन्या हो।
तपाईँ कार्यक्रम गजलमय रात सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावनाजी हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आज हामीसँग ठाटीका दैलेखका गजलकार दीपिन सिजापतिजी हुनुहुन्छ, उहाँसँग बसेर गजलका केही मिठा कुराकानीहरू तपाईँहरूलाई सुनाइरहेका छौँ र केही अर्गानिक गजलहरू, नेपाली भाषामा लेखिएका गजलहरू, त्यसमा पनि अझ बहरबद्ध केही गजलहरू हामीले तपाईँहरूलाई सुनाइरहेका छौँ। यसो हेर्दा तपाईँ नेपाली भाषा अथवा नेपाली विषय पढाउनुहुन्छ, त्यसमा पनि साहित्यमा तपाईँको रुचि दखल छ। कति विद्यार्थीहरूको एट्याचमेन्ट अथवा विद्यार्थीहरूसँग कतिको सहज हुन्छ तपाईँ खुलेर नेपाली साहित्यमा तपाईँहरूले कलम चलाउनुहोस्, लेख्नुहोस् भन्न कतिको सजिलो छ, अथवा तपाईँले पढाइरहँदा उहाँहरू कतिको मोटिभेट हुनुहुन्छ?
एकदम सर, जस्तो साहित्यप्रति आफ्नो रुचि भएको हुँदा विषय पनि ठ्याक्क मिलेको हुँदा केही प्लस सपोर्ट भएको चाहिँ, जस्तो कविताहरू, जस्तो मैले मनु बार्जाई गजलहरू पनि केही शिक्षण गर्नुपर्ने हुन्छ, त्यसतर्फ आफ्नो त्यो रुचिको विषय भएको हुँदा सहज पनि हुन्छ र विद्यार्थीहरूलाई पनि उसलाई यसरी गर है, यसरी सिर्जना गर भनेर उनलाई मोटिभेट गर्न पनि, जस्तो कहिलेकाहीँ क्लासमा अलिकति त्यो कन्ट्रोल भएन भने एउटा गजलको टुक्रा, कविताको टुक्रा आफ्नै नभए पनि जस्तो हाम्रो कपिल अन्जान सरको है भनेर त्यस्तो पनि सुनाउने कि ल है यस्तो भएर उनलाई सुनाएपछि उनीहरू चाहिँ एकछिन वाक्क हुन्छ, खुसी हुन्छ, यसरी पनि सपोर्ट हुन्छ, सहज हुन्छ एउटा।
यो तपाईँले विद्यालयमा त्यसरी कलेजहरूमा पढाइरहँदा मलाई एउटा जान्नै पर्ने कुरा, मनमा लागेको कुरा, कतिपय अभिभावकहरूलाई कस्तो लाग्दो हो भन्दाखेरि, ओहो मेरो सन्तान अथवा मेरो बच्चाले नेपाली साहित्य भनिरहेछ अथवा साहित्य लेखिरहेछ, यसो गजल, कविता, मुक्तक अथवा कुनै भावना लेखिरहेछ भन्ने हुन्छ। यो गर्व गर्नुपर्ने ठाउँ कहीँ हुनसक्छ? तपाईँले त्यस्तो सोच्नु भएको छ? अभिभावकले होइन मेरो छोराले अथवा मेरो छोरीले फलानुले चाहिँ मेरो लेखिरहेछ नि त उसले, त्यस्तो गर्व गर्नुपर्ने अभिभावकको लागि चाहिँ के छ?
एकदमै एकदमै सर, जस्तै अभिभावकलाई त उहाँहरूको बुझाइअनुसार हुने भयो क्यारे। जस्तो गर्व त जस्तो हामीले साहित्यको अक्षर मात्रै लेखेका हुन्नौँ, पुरै देश लेखेका हुन्छौँ, देशको समस्या लेखेका हुन्छौँ, तर यो अक्षर भनेको एउटा हतियार हो, समाजलाई परिवर्तन गर्ने, देशलाई सही बाटोमा ल्याउने, अन्याय अत्याचार विसङ्गति विकृतिको बारेमा साहित्यकारहरू बोलेनन् भने, हाम्रा शब्दहरू बोलेनन् भने समाज त विथिति हुन्छ, बेठिक बाटोमा जान्छ। त्यस कारणले गर्दा हामीले पनि गर्व गर्नुपर्छ। सँगसँगै विद्यार्थीको चौतर्फी पक्षको विकासको लागि पनि यो पुस्तकीय ज्ञानका साथै यस्तो बाह्य ज्ञानको विद्यार्थीमा विकास भयो भने अभिभावकले पनि फेरि गर्व गर्नुपर्ने हुन्छ। आफ्नो सभ्यता संस्कृति बचाउनु, जस्तो यहाँ त हाम्रो भयो, त्यहाँ त हाम्रोतिर देउडाहरूको धेरै हुन्छ कि, देउडा, मागल, धमारी, अहिले त मारुनी कतिपय त लोप हुँदैछन्। त्यसैले फेरि यो संस्कृतिको सभ्यतालाई बचाउनुपर्छ भन्ने पनि अभियान हो, यसमा पनि गर्व गर्नुपर्छ।
समय कस्तो पनि परेको छ भन्दाखेरि यो आजको गजलमय रातमा एउटा हामीले सूचना कार्यक्रमको बारेमा सूचना पाएका छौँ। कोहलपुर नगरपालिका वडा नम्बर 11 न्यु रोडमा रहेको ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरमा भोलि अमेरिकामा बस्दै आउनुभएका दाङका गजलकार खिम केसीजीको गजलको समीक्षात्मक कार्यक्रम अथवा परिचर्चा र गजल वाचन कार्यक्रम रहेको छ। उहाँले केही हप्ता अगाडि लोरी भन्ने गजल सङ्ग्रह प्रकाशित गर्नुभएको थियो।
हो हजुर, हजुर पनि दाङ जानुभएको थियो क्यारे?
हो, त्यो अवसरमा म पनि जाने अवसर पाएको थिएँ।
हो,
तपाईँ लगायत जसले यति बेला रेडियो सुनिराख्नु भएको छ अथवा गजल मन पराउनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, उहाँहरूको लागि विशेष निमन्त्रणा भन्नुभएको छ मलाई ज्ञानोदय सामुदायिक पुस्तकालयका अध्यक्ष आदरणीय व्यक्तित्व चेतकान्त भट्टराईजी र सचिव एकराज शर्माजीले। र भोलि 1:30 बजे ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरमा खिम केसीजीको गजल सङ्ग्रह लोरीमाथि परिचर्चा र गजल वाचन कार्यक्रम रहेको छ। मैले जानकारी गराएँ।
मेरो तर्फबाट निमन्त्रणा गरेर सके म पनि आउँछु, आउन सक्ने भए सबै संस्थाहरू सर्दगरले आइदिनु होला।
यो अर्को कुरा, तपाईँ अहिले खास के सन्दर्भमा मिलाएर कोहलपुर झर्नु भएको थियो? बिदा थियो कि अथवा कुनै काम विशेषले आउनुभएको थियो कि के थियो खासमा?
यति बेला हाम्रो विशेष गरी पहाडी क्षेत्रका विद्यालयहरूमा बर्खे बिदा हुने गर्छ, झन्डै एक महिना। त्यो बर्खे बिदाको अवसर पारेर केटाकेटीको यहाँ व्यवस्थापन गर्न सँगसँगै यहाँहरूसँग भेटघाट गर्नु, जस्तै यहाँ आउँदा बित्तिकै यस्तो कार्यक्रम एटेन्ड गर्नु पाइन्छ कि कहिलेकाहीँ तपाईँहरूको यो ब्यानर देख्छु होइन, आफू त्यहाँ हुन्छु, कस्तो जान, जस्तै रामप्रसाद केवाली सर आउनुभयो नि त, ओहो जानु पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यो अवसरै मिल्दैन।
हो,
यो अवसरमा भेटघाट गर्ने अवसर पनि पाइयो, बिदाको समय सदुपयोग गर्ने।
तपाईँ कति समय बस्नुहुन्छ अथवा कति दिन बिदा छ?
अब त झन्डै झन्डै 2 हप्ता जति बाँकी होला, 2 हप्ता जति बाँकी होला, एक महिनाको 15-20 दिन गइहाल्यो क्या।
2 हप्ता बाँकी। मलाई त्यो तपाईँको एरिया, तपाईँले जहाँ पठन पाठन गर्नुहुन्छ ठाटीकाँधमै हो, त्यहाँको मलाई भौगोलिक अवस्था भनिदिनु न। अहिलेको समय त चिसो त चिसो नै होला, अब हाम्रोतिर अथवा यो तराईका जिल्लामा त व्यापक गर्मी नै छ कि होइन, पानी पऱ्यो भने केही समय रोकिन्छ गर्मी। त्यहाँ चाहिँ अहिले कतिको छ? जस गर्मीको फिल चाहिँ हुँदैन, अनुभव हुँदैन?
गर्मीको फिल्डमा जस्तो केही कुराहरूले चाहिँ मैले पुष्प सरसँग गरेको पनि सुने, त्यो कस्तो छ भनेपछि जस्तै माथि डाँडा छ, त्यो डाँडाभन्दा उता हाम्रो पुष्प सरको हाउडी डाँडाभन्दा यता हाम्रो चाहिँ ठाँटीकाँधको हाम्रो गैराउँ गाउँ भन्ने यता परेको छ। फेरि हाम्रो कस्तो छ भने तलबाट जाँदै गर्दा दुईवटा हाम्रो मेरो आफ्नो गाउँ दुईवटा खोलाको बिचमा एकदमै विकट छ कि पानी आउँदा बित्तिकै आजभोलि त्यहाँ गाडी जान्नन्, झन्डै झन्डै हामीले चाहिँ 15-20 किलोमिटर हिँडेर गाडी भेटेर आउनुपर्छ। अरू प्राकृतिक सुन्दरता, त्यहाँको हावापानी अनुकूल भए पनि केही हदसम्म यी विकटताले गर्दा दुःख पनि हामीले उस्तै भोग्नुपर्छ।
त्यो भनेको हिउँ चाहिँ ठ्याक्कै पर्दैन कि पर्छ?
हिउँ तल पर्दैन, तर माथि माथिको बस्ती र माथि लेकमा पर्छ।
लेकमा चाहिँ पर्छ, लेकमा पर्छ।
जस्तो लेकको नजिकको बस्तीमा र माथि लेकमा पर्छ, तल हाम्रो घर भएको ठाउँसम्म पर्दैन। कहिलेकाहीँ फेरि पर्छ, जबसम्म एकदम धेरै हिउँपात भएको वर्ष हुन्छ नि, तिनी वर्षहरूमा पर्छ।
यो दैलेख जिल्लाको योभन्दा अगाडि मैले पुष्पराज आचार्य पीडितजीसँग पनि भलाकुसारी गरेको थिएँ। त्यहाँ महाबु क्षेत्र होइन, यो जनै पूर्णिमाको दिन एकदमै ठुलो मेला लाग्ने गर्छ। त्यो केही सम्भावनाको कुराहरू अब अहिले त हरेक दिन जस्तो त्यहाँका पत्रकार विष्णु शर्माजीले पेट्रोलियम त्यो अन्वेषण सम्बन्धीका रिपोर्टहरू, समाचारहरू सामाजिक सञ्जाल अथवा पत्र पत्रिकाहरूमा उहाँले प्रकाशित गर्दै आउनुभएको छ। यो हिसाबले हेर्ने हो भने दैलेख जिल्ला भनेको प्राकृतिक धातुहरू या खानीहरूको पनि सम्भावना भएको जिल्ला, ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरको जिल्ला। यसलाई अझै व्यापक रूपमा हामीले प्रचार प्रसार जति गर्नुपर्ने थियो गर्न सकेनौँ कि भन्ने तपाईँलाई के लाग्छ?
एकदम सर, जो अहिले भर्खरै पेट्रोल खानीको उत्खनन भइरहेको छ नि, त्यो चाहिँ धेरै वर्ष पहिले भएर अहिले प्रयोग भइसक्नु अवस्था थियो। त्यसै गरी चाहिँ माथि लेकतिर अरू काइनेटिक ढुङ्गा भन्ने पाइन्छ कि हरियो खाले,
काइनेटिक ढुङ्गा जो औँठी बनाइन्छ।
ग्रिन हो, त्यो हुन्छ। त्यो चाहिँ एकदम बहुमूल्य धातुको रूपमा बिक्री हुँदो रहेछ। त्यहाँ सुरु सुरुमा थाहा नै नपाएर एकदम सस्तो भावमा धेरै धेरै बेचियो। अहिले चाहिँ त्यसको पनि अलिकति सुरक्षा गर्ने अथवा नगर्ने भन्ने कुरो भइरहेछ। त्यसै गरी त्यहीँ पेट्रोल खानी लगायत तामा खानी लगायत अन्य धेरै सम्भावनाहरू पनि छन्। ती सम्भावनाहरूको बेलैमा उत्खनन र त्यसको प्रयोग गर्न पाए अझ हामी चाहिँ आत्मनिर्भर बन्ने थियौँ। जस्तो अहिले धेरै युवाहरू बेरोजगार पनि छन्, तिनलाई पनि रोजगार दिलाउन सकिन्थ्यो भन्नेतिर सबैको ध्यान गए राम्रो हुन्थ्यो भन्ने हो।
तपाईँ त्यो काइनेटिक ढुङ्गा भन्नुभयो, म एकपटक जाजरकोट जिल्लाको टाले गाउँदेखि अलिकति साइडमा झन्डै झन्डै 67 सालतिर जस्तो लाग्छ मलाई, 67-68मा जीविस, त्यति बेला जीविस थियो, अहिले जिल्ला समन्वय समिति, त्यहाँ झन्डै जमिनभन्दा 80 फिट तल सानो एउटा मान्छे हटाउन मिल्ने सुरुङ जस्तो बनाएर तल बसेर त्यहाँ व्यक्तिहरूले खन्नुहुन्थ्यो, खनेर एउटा रेसा जस्तोमा हुँदो रहेछ त्यो चाहिँ।
हो हो
अनि त्यति बेलाको 4500 5500 रुपियाँ किलो चाहिँ बिक्री हुन्थ्यो भन्ने प्रसङ्गहरू त्यति बेला निकाल्नुहुन्थ्यो। तपाईँले भनेपछि मलाई कस्तो दैलेख जिल्ला चाहिँ अभ्रक खाने, तामा खाने, फलाम खाने, अब सुनको त सम्भाव्यता थाहा भएन।
हजुरले त्यो जाजरकोट भन्नुभयो नि, त्यो जाजरकोट हुँदै त्यो महापु हुँदै त्यो सिधै माथि लेकको डाँडा आयो कि हाम्रो माथितिर, अनि त्यो डाँडाहरूमा त्यो पाइन्छ। तर सुरु सुरुमा त अहिले त भित्रभित्र खन्नु पर्यो, सुरुमा त बाहिर बाहिर पनि भेटिन्थ्यो कि त्यो आफै झरेका लेयरहरू।
ए त्यो लेयरहरूले गर्दाखेरि
त्यो त त्यति बेला त कसैले पनि त्यसको उत्खनन गर्थेन, बेच्थेन, बाहिर बाहिर पनि पाइन्थ्यो। अहिले चाहिँ सबै भ्याएर भित्रभित्र खन्नुपर्छ। त्यति बेला त्यसको चाहिँ राज्यले व्यवस्थित गर्न पाएको भए अझ आम्दानी हुन्थ्यो होला, अथवा हामी त्यो गर्न नदिएको भए त्यस्ता किसिम अझ लाग्छ।
भन्ने लाग्छ। एउटा अर्को गजल सुन्छौँ हामी तपाईँको,
अर्को खस्ती जाने अब एकछिन ठिक छ, ठिक छ, मलाई पनि त्यही लागिरहेछ।
होइन जे सुनाउनुहुन्छ, हामी त सकेसम्म धेरै सुन्न पाए सुनाउन पाए हुन्थ्यो भन्ने पनि।
कुराकानी त फेरि पनि गरौँला। ए हजुरले सुरुमा वाचन गरेको गरौँ कि ल यसो है त।
हुन्छ, वाचन त मैले गरिसकेँ, एक शेर वाचन गर्नुहोस्, त्यसपछि अर्को वाचन गर्नुभयो।
ठिक छ, ठिक छ, मैले एक यो वाचन गरेँ। यो पनि बहरमा भएको हुनाले यो चाहिँ बहरे हजस मुसमन कमबुस बहरमा रहेछ, वाचन गर्छु।
जा।
जिताउने छु देश यो लडाइँमा ढले पनि, यही म फेरि जन्मिउ चिहानमा बले पनि, यही म फेरि जन्मिउ चिहानमा बले पनि। म अन्तिम सेटमा गएँ अब। करोड मूल्य हो भनी तराजुमाथि तौलियो, करोड मूल्य हो भनी तराजुमाथि तौलियो, करोड मूल्य हो भनी तराजुमाथि तौलियो, तराजुमाथि तौलियो, सकेन सकेन किन्न पिरती भएर दामले पनि, सकेन किन्न पिरती भएर दामले पनि, जिताउने सुदेश यो लडाइँमा ढले पनि, यही म फेरि जन्मिउ चिहानमा बले पनि, चिहानमा बले पनि। हजुरले वाचन गरेको हुँदा यसलाई मैले पुरा वाचन गरिनँ। अब त बहरमा रहेछ, आफूलाई पनि नाम वाचन गर्नु गाह्रो, त्यति बेला टिपेँ कि सूत्र टिपेर लेख्ने प्रयास गरेँ। ल वाचन गर्छु, यसलाई पनि लयमा वाचन गर्ने प्रयास गर्छु क्यारे। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी। पहिरुन जनले बिच कण्ठभरि, पहिरुन जनले बिच कण्ठभरि, पहिरुन जनले बिच कण्ठभरि, बनाहे फुलको शुभहार तिमी, बनाहे फुलको शुभहार तिमी। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी। छ त्यहाँ जुनको अनुहार त्यसै, छ त्यहाँ जुनको अनुहार त्यसै, हँसिलो रसिलो मुख पार तिमी। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी। छुन मिल्छ कि त्यो तनमा सजिलै, छुन मिल्छ कि त्यो तनमा सजिलै, भन हे कसको अधिकार तिमी, भन हे कसको अधिकार तिमी। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी। अन्तिम सानो। नजिकै म सरे अति प्यार गरी, नजिकै म सरे अति प्यार गरी, किन बन्न गयौ तरबार तिमी, किन बन्न गयौ तरबार तिमी। हरिया फरिया तल सार तिमी, अनि के सहरु पनि झार तिमी, अनि के सहरु पनि झार तिमी।
एकदमै राम्रो तपाईँले तरन्नुममा अथवा लयमा वाचन गर्नुभयो। म चाहिँ जान्दिनँ, मेरो चाहिँ प्र्याक्टिस अथवा प्रयास रहेन।
मैले पनि अलि पुरै त गर्न सकिनँ, त्यो ठ्याक्कै यसमा चाहिँ कविताको तोटो छन्द हुने भएकाले कविता कविता पाराको भाषण गरेको भन्ने लागेको छ, तर जे होस् अभ्यास चाहिँ प्रयास गरेको छु, त्रुटि भए पनि क्षमा गरिदिनु होला।
एकदमै हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। हामीलाई कस्तो राम्रोसँग आज दिपेन्द्र कठायतजीले, रत्ना सुनारजीले पनि हामीलाई हेरिरहनु भएको छ। पूजा केसी, राजकुमार थारू, ज्ञानु थापा, नवीन राउतजीले पनि एकदमै धेरै धेरै हामीलाई हेरिरहनु भएको रहेछ। तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएमको रेडियो कोहलपुर एफएम लेखिएको फेसबुक आइडी छ, त्यसमा हामीलाई जोड्नुहोला भन्न चाहन्छु। तपाईँहरूले हामीलाई यसरी नै माया गर्नुभयो भने निरन्तर अझै यस्ता राम्रा गजलहरू पस्कने हामीले जमर्को गर्नेछौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा छुट्नुभन्दा पहिला मन्जु भण्डारीजीले हामीलाई सम्झिनु भएको छ, उषा सुवेदी तानी, कृष्णदेव कुडाजी, दैलेखका कवि गजलकार सेम उपाध्याय, त्यस्तै प्रतिमा साईजीले रात्रिकालीन नमस्कार भन्नुभएको छ, निशा विष्टजी, त्यस्तै खगेन्द्र राउतजी, दिपेन्द्रजीको मैले अघि नाम लिइसकेँ, अमिषा बुढाजी हुनुहुन्छ, वडाध्यक्षजी पनि हुनुहुन्छ, वडा नम्बर 9 कोहलपुरका, देउडा गजल अति राम्रो भन्नुभएको छ योगी उपेन्द्रनाथ योगी।
हजुर।
त्यस्तै टिआर अर्जुन अन्जानजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै बबिता विष्टजीले निरन्तर हामीलाई सुन्नुभएको छ, भक्तिराम तिमिल्सिनाजी, खगेन्द्र राउतजी मैले भनिसकेँ। त्यस्तै खेम बगर, अन्जुनील सागर उपन्यासकार, स्टाफ नर्स पनि हुनुहुन्छ नर्सिङ क्षेत्रमा। त्यस्तै अशोक आकाश विक्रम शाहजी हुनुहुन्छ, श्याम राणा सर नौबस्ताबाट हामीलाई सम्झिनु भएको छ। त्यस्तै जनता रैकाजी हामीसँगै सहकर्मी साथी हुनुहुन्छ, मन्दिर कुमार साईजी हुनुहुन्छ। यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। हामीलाई यो सामाजिक सञ्जालबाट पनि हौसला प्रदान गर्नको लागि निरन्तर रूपमा सुन्दै आउनुभएको छ, विशेष धन्यवाद व्यक्त गर्दछौँ। अन्तिममा जानुभन्दा पहिला गजलको केही एक दुई शेर सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
एकदम एकदम म जहाँ जाँदा फेरि एकपटक कडाललाई सम्झेँ, त्यही स्थानीय भाषाको देउडा लयको गजल वाचन गर्छु। कुकुर ढुकुरका घोल्लाया जसो आज्ञा जाल्या घर छ, ढुकुरका घोल्लाया जसो आज्ञा जाल्या घर छ, ओर्ध्यापन भत्कापन मलाई क्याको डर छ। त्यति क्षति हुन्न नि त। ओर्द्यापन भत्क्यापन मलाई क्याको डर छ। बाँच्यापछि गिठा भ्याकुर कन्दमूल साथी छन्, बाँच्यापछि गिठा भ्याकुर कन्दमूल साथी छन्, मर्यापछि मलाई पोल्ने छानामाथि खर्छ, मर्यापछि मलाई पोल्ने छानामाथि खर्छ, ढुकुरका घोल्लाया जसो आगा जाल्या घर छ, भत्क्यापन ओर्द्यापन मलाई क्याको डर छ। यो कर्णालीको पीडा लेखेको हो। हिउँचुली नौनीका डल्ला पग्लिकन आया, हिउँचुली नौनीका डल्ला पग्लिकन आया, कर्णालीका पानीमाथि दुधकै जसो तर्छ, कर्णालीका पानीमाथि दुधकै जसो तर्छ, ढुकुरका घोल्लाया जसो आगा जाल्या घर छ, ओर्ध्यापन भत्क्यापन मलाई क्याको डर छ। मिठो खाउँला राम्रो लाउँला म भन्न सक्दैन, मिठो खाउँला राम्रो लाउँला म भन्न सक्दैन, माया भया निशा आइजा नभया क्या गर्छ, ढुकुरका घोल्लाया जसो आगा जाल्या घर छ, भत्क्यापन ओर्ध्यापन मलाई क्याको डर छ। जो अन्तिम शेरमा, जवानी छु भन्ना भन्नाइ चाउरी जान्छन् गाला, जवानी छु भन्ना भन्नाइ चाउरी जान्छन् गाला, आजै गरौँ मनका जन, आजै अरौँ मनका जन, भोलिको क्या भर छ, आजै अरौँ मनका जन, भोलिको क्या भर छ, ढुकुरका घोल्लाया जसो आगा जाल्या घर छ, भत्क्यापन ओर्ध्यापन मलाई क्याको डर छ, भत्क्यापन ओर्ध्यापन मलाई क्याको डर छ।
धन्यवाद व्यक्त गर्दछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई विष्णु बेलबासे सरले पनि हेरिरहनु भएको रहेछ अथवा सुन्दै हुनुहुन्छ फेसबुकदेखि। रमणी शर्मा दाजु, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ। बेला बेला यसो जिस्काए जसरी, यसो टुक्का भने जसरी मलाई हौसला दिनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै अन्तिममा छौँ। यो समय हामीलाई यति बेला स्टुडियोमा आएर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अहिलेको समय भ्याइएको छ हाम्रो र अर्को पटक कुनै यस्तै बसाइ छ भने फेरि भेट्ने बाचा गर्दै अन्तिममा के भन्नुपर्ने छ रेडियो सुनेर बसिरहनु भएको सबैलाई?
एकदमै जति पनि रेडियो सुन्नुभएको छ उहाँहरू सबैलाई सरले भनिसक्नु, मेरो तर्फबाट पनि हार्दिक हार्दिक आभार छ, नमस्कार छ। कपिल सर र मेरो कुराकानी हुँदै गर्दा मैले सकेसम्म खस भाषाका र बहरका गजलहरू पस्किने प्रयास गरेँ। केही त्रुटिहरू भएमा क्षमा माग्नुहोला। हामी एउटा लर्नर हो, सिकिरहेका छौँ, फेरि सल्लाह सुझाव दिनुहोला भन्दै फेरि पनि आदरणीय सर कपिल अन्जान र भावना पाठक उहाँहरू दुवैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अवसर प्रदान गर्नुभयो। फेरि पनि दिनुहोला। आउँदा जाँदा पानी खाउला नसुके कर्णाली भन्दै फेरि भेट्ने बाचा सहित अहिलेलाई म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो यो बसाइ तपाईँहरूले जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र भोलि दिउँसो 1:30 बजे ज्ञानोदय सामुदायिक पुस्तकालय कोहलपुरमा अनिवार्य भेट्नेछौँ। खिम केसीजीको गजलमाथि परिचर्चा हुनेछ ज्ञानोदय सामुदायिक पुस्तकालयको आयोजनामा भन्दै प्राविधिक साथी भावनाजीसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्ते, शुभरात्रि।